फेरि जुनसुकै बेला पक्राउ पर्न सक्छन् पत्रकार किशोर श्रेष्ठ। अदालतले छाड्न आदेश दिएको केही घण्टामै उपसभामुखले दिइन् प्रहरीमा जाहेरी। चुप लागेका किशोरका विरोधी फेरि हौसिए। आखिर उपसभामुखले किन दिइन् प्रहरीमा जाहेरी?
Extreme Energy Drink.
सर्वोच्च अदालतले पत्रकार किशोर श्रेष्ठलाई हिरासतबाट मुक्त गर्न आदेश दिएको केही घण्टा पनि बित्न नपाउँदै उनी विरुद्ध अर्को जाहेरी दर्ता भएको छ। यही कारण एउटा गम्भीर प्रश्न उठेको छ, के अदालतबाट छुटेका पत्रकार श्रेष्ठ फेरि जुनसुकै बेला पक्राउ पर्न सक्छन्? जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठ विरुद्ध उपसभामुख रुबी ठाकुरले जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेरी दिएकी हुन्। सोमबार दिएको उक्त जाहेरी परेको ललितपुरका एसएसपी तुलबहादुर कार्कीले समेत पुष्टि गरे। प्रहरीले जाहेरी आएको र त्यसबारे अध्ययन भइरहेको जनाएको छ। आखिर उपसभामुख ठाकुरले किन जाहेरी दिइन् त? केही दिनअघि जनास्था.कममा उपसभामुख ठाकुरसँग सम्बन्धित सामग्री प्रकाशित भएको थियो। उक्त सामग्रीले आफ्नो चरित्र, प्रतिष्ठा र सामाजिक मर्यादामा आँच पुर्याएको दावी गर्दै ठाकुरले श्रेष्ठमाथि कानुनी कारवाहीको माग गरेकी हुन्। जाहेरीमा विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत अनुसन्धान गर्नुपर्ने माग गरिएको बताइएको छ। यो घटनाक्रम त्यति बेला आएको छ जति बेला पत्रकार श्रेष्ठ अर्को मुद्दामा सर्वोच्च अदालतको आदेशपछि हिरासत मुक्त भएका छन्। यसअघि सप्तरी क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद अमरकान्त चौधरीसँग सम्बन्धित समाचार तथा एक युवतीको तस्बिर प्रकाशित गरेको प्रकरणमा श्रेष्ठ पक्राउ परेका थिए। उक्त तस्बिरका विषयमा दीपिका सिंहले प्रहरीमा जाहेरी दिएपछि श्रेष्ठमाथि वैयक्तिक गोपनीयता उल्लङ्घनको आरोपमा अनुसन्धान अघि बढाइएको थियो। तर सर्वोच्च अदालतले श्रेष्ठलाई थुनामै राखिरहनुपर्ने ठोस कारण नदेखिएको भन्दै हिरासत मुक्त गर्न आदेश दियो। सर्वोच्चको आदेशले प्रेस स्वतन्त्रता र वैयक्तिक गोपनीयताको सीमाबारे समेत महत्त्वपूर्ण प्रश्न उठाएको छ। श्रेष्ठका कानुन व्यवसायीले विवादित तस्बिर स्वयं जाहेरवालाले फेसबुकमा सार्वजनिक गरेको प्रमाण अदालतमा पेश गरेका थिए। अदालतको आदेशमा समेत जाहेरवालाले नै उक्त तस्बिर सामाजिक सञ्जालमा राखेको तथ्यलाई विपक्षीले खण्डन गर्न नसकेको उल्लेख गरिएको छ। अदालतले समाचार प्रकाशित गरेकै आधारमा सम्पादक वा प्रकाशकलाई गिरफ्तार गरेर थुनामा राख्नुपर्ने अवस्था नदेखिएको स्पष्ट पारेको छ। अनुसन्धान आवश्यक भए पनि थुनामै राख्नु अनिवार्य नभएको भन्दै हाजिर जमानी वा तारिखमा राखेर अनुसन्धान गर्न सकिने बाटो अदालतले देखाएको छ। यही आदेशपछि श्रेष्ठ रिहा हुने तयारी भइरहेका बेला अर्को जाहेरी समेत परेको छ। यसअघि पक्राउ गर्दा प्रहरीले श्रेष्ठको निवास र जनआस्थाको कार्यालयबाट कम्प्युटर, ल्यापटप लगायतका सञ्चार सामग्री समेत बरामद गरेको थियो। सर्वोच्चको आदेशपछि ती सामग्री उनकी पत्नी सरस्वतीले फिर्ता बुझेकी छन्। तर अब अर्को जाहेरीले श्रेष्ठमाथिको कानुनी दबाव थप बढाएको छ। एकातिर सर्वोच्च अदालतले पत्रकारलाई समाचार लेखेकै आधारमा थुनामा राख्न नहुने स्पष्ट सङ्केत गरेको छ। अर्कोतिर अदालतबाट छुटेकै दिन अर्को उजुरी परेको छ। त्यसैले अब प्रहरीको अध्ययनपछि के हुन्छ भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण बनेको छ। उपसभामुखको जाहेरीमा अनुसन्धान अघि बढ्छ कि बढ्दैन, अनुसन्धान अघि बढेमा श्रेष्ठलाई पक्राउ गरिन्छ कि हिरासत बाहिरै राखेर प्रक्रिया अघि बढाइन्छ, यी प्रश्नको जवाफ अब प्रहरीको निर्णय र कानुनी प्रक्रियाले दिनेछ। तर एउटा कुरा भने स्पष्ट छ, सर्वोच्चको आदेशपछि किशोर श्रेष्ठको पक्राउ प्रकरण टुङ्गिए पनि उनको कानुनी विवाद भने सकिएको छैन। अदालतबाट छुटेकै दिन परेको अर्को जाहेरीले पत्रकारिता, प्रेस स्वतन्त्रता, वैयक्तिक प्रतिष्ठा र कानुनी अधिकार बीचको बहसलाई फेरि चर्चामा ल्याएको छ। अब सबैको नजर प्रहरीको अध्ययन र त्यसपछि हुने निर्णयमा छ। श्रेष्ठ फेरि पक्राउ पर्छन् वा यसपटक पनि थुना बाहिरै रहेर अनुसन्धान अघि बढ्छ, यो घटनाले आगामी दिनमा नयाँ मोड लिन सक्ने देखिएको छ।
Extreme answer every day. Extreme answer every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy,